आइसकेँ, त्यही भएर म च्याउ टिप्दैछु। यहाँ अलिकति पाएँ, यस्तो राम्रो फलिरहेको छ।
ओइ, ओइ, ओइ। ओइ, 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 ल।
हेलो एभ्रिवान, नमस्ते, नमस्कार सबैजना साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? म नि एकदम सन्चै छु होइन। आज फेरि मैले बेलुका बेलुका हुन लागिसकेको छ, तैपनि मैले भिडियो स्टार्ट गरिरहेको छु। सबैजनाले सपोर्ट गर्नुहोला, भिडियोलाई हेरेर माया गरिदिनु होला। अनि अहिले चाहिँ म कहाँ गइरहेको छु भन्दा चाहिँ माथि डाँडा जाँदैछु। त्यो त्यहाँ डाँडा पुग्नुपर्ने हुन्छ, डाँडा त्यहाँसम्म जाँदैछु। अनि के कस्तो हुन्छ मेरो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला। अनि अहिलेसम्म पानी परिरहेको थियो, अहिले चाहिँ पानी पर्नु छोड्यो नि त। अनि त्यही भएर माथि डाँडासम्म जानु मन लाग्यो, त्यही भएर जाँदैछु। पानी रहिएको छ अहिले चाहिँ। अनि दिनभरि लगभग हाम्रोतिर लगातार पानी परेको 10-12 दिन जति नै भइसक्यो, पानी रोकिँदैन। अहिले चाहिँ हल्का रोकिरहेको छ, त्यही भएर म माथि डाँडातिर निस्किँदैछु है साथीहरू। त्यही हो साथीहरू, म चाहिँ धेरै माथि आइसकेँ, घरभन्दा माथि। यहाँनिर डाँडा पुग्नु पुग्न लागिसक्यो। अनि डाँडा जानुको लागि चाहिँ हाम्रो बाटो यस्तो छ, तपाईँहरूले पनि देख्नु सक्नुहुन्छ, यस्तो छ। अनि बिचमा चाहिँ बाक्लो जङ्गल, के भन्छ यो, यस्तो जङ्गल छ। अनि यता डाँडा यो बाटो हुँदै जानुपर्ने हुन्छ डाँडाबाट। अनि के कस्तो भ्यूहरू देखिन्छ म तपाईँहरूलाई देखाउने छु हाम्रो गाउँ होइन। त्यही हो साथीहरू, पानी पनि परिरहेछ हौ। अहिले आउँदा आउँदै फेरि पानी पर्न थाल्यो। अब बर्खा लाग्यो नि त, बर्खा टाइममा पानी पर्नुको ठेगानै हुँदैन। तैपनि गर्मी लागिरहेछ। उकालोमा म हिँड्दैछु। एकछिनमा रमित पनि आउनुहुन्छ होला, तल कता पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अलिक अगाडि छु। अनि यहाँ माथि च्याउ उम्रे कि उम्रेन त्यो हेर्नुको लागि खास गरी आएको म चाहिँ। अनि गुराँसहरू पोहोर त टन्नै फुलेको थियो, अहिले त फुलेको जस्तो देखिँदैन। गुराँसहरू थियो भने म एकछिनमा तपाईँहरूलाई नि देखाउने नै छु। फाइनली साथीहरू, म चाहिँ डाँडा आइसकेँ। पानी परिरहेको छ हौ, कस्तो पानीले डिस्टर्ब गर्यो भिडियो बनाउन पनि। यहाँ तल देख्ने चाहिँ हाम्रो गाउँ हो, तपाईँहरूलाई म देखाउँछु है त। कस्तो राम्रो चापहरू माथि जङ्गलतिर फुलिरहेछ, तर त्यति क्यामेराले क्याच गर्न सकेन। यति माथि सेतै फुलिरहेछ, उतै माथि बादल लागिरहेछ। अन्त यो पालि सबै भिज्यो।
ल, कटुसे च्याउ कता छ? यहाँ छ?
छुट्टै।
यहाँ पर छैन?
यहाँ टिप्दैछु। म चाहिँ यही टिप्नुको लागि खास गरी आएको डाँडा। मान्छेले ढाँट्यो भनेर।
त्यसै भने।
ल, अर्को गोजीमा लगाएछु नि त नि मैले।
सानो सानो भर्खरकोहरू जस्तो छ। उता पछाडि नि लाउँछ, बिचमा के गरेको?
बिच चाहिँ सफा गरेको।
यसलाई भन्छ।
आयो, आयो।
यो के हो?
यो बोक्रो भएको भएकोमा त उम्रेको रहेछ, अरू त अनि सबै चिम्टी गएको थियो।
च्याउ चाहिँ बब्बाल छ यार।
कति राम्रो।
बिस्तारै झर्नु। ओइ, ओइ, ओइ। ओइ, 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 ल, कता गयो?
चेपमा छ।
होला। के त छ समाउनु त।
माथि टपतिरको चाहिँ झरिगएको हो त्यतातिर। वाउ, यसले त मर्दैन नि।
के मर्छ? के मर्छ? कति राम्रो। ओ तल नि।
ठिक।
कोपी त छ दिउँला कि। यति हुँदैछ। तर कसरी अनि त्यो त
त्यहाँ माथि टुप्पीमा नि रहेछ, तर टिप्नै सकिन्न।
यस्तो गर्दा जानु नि। काँडै काँडा छ हौ, कसरी जानु? लडेको रुख हुनु नि।
माथिसम्म रहेछ अनि टिप्न भ्याउँछ ठ्याक्कै यहाँदेखि भ्याउँछ।
यो त मर्की गएको होला।
यो त अङ्गेरीदेखि।
खुकुरी चाहिँ ल्याउनु पर्ने रहेछ, मैले खुकुरी झिकेर हिँडेको भर्खर कभर आएको।
अहिले लडाइराखेको भए पछि टिप्न सजिलो हुन्थ्यो। ल यस्तो दामी। फाइनल्ली साथी, हामी एक छाक जति चाहिँ हामीले टिपिसकेका छौँ। अब पर अलिकति बाँकी छ। मलाई चिसोले पेट पनि दुखिरहेछ। अब चाहिँ अलिक भिरतिर छ कि जस्तो लागिरहेछ। हेरौँ पल्लो त्यो ठुटामा कटुसे हो, यो कटुसको बोट हो। त्यहाँ पनि दररोज पाइन्छ जस्तो छ। लडिन्छ। गाउँ यस्तो देखिन्छ, यहाँ अलिक देखिन्न। स्कुल हाम्रो घर चाहिँ यहाँ तल पर्छ, रोड भन्ने मामालाई। अनि हाम्रो च्याउ चाहिँ यहाँ अब्बुई।
फाइनली साथीहरू, म चाहिँ च्याउ भएको ठाउँमा आइसकेँ। त्यही भएर चाहिँ म च्याउ टिप्दैछु। यहाँ अलिकति पाएँ, कस्तो राम्रो फलिरहेको छ। केमा राख्नु राख्नु, अनि यहाँ त अलग्ग छ। म लडेँ भने त अनि फेरि कहाँ पुग्छु त, थाहै छैन।
टिपौँ सर। ओए, वाउ।
कस्तो मजाले उम्रेको, यति उम्रेकोमा चाहिँ फोन।
ल, ल, ल।
कहाँबाट हेरेर भनिरहेछ मामालाई।
यो चाहिँ चराले प्वाल पारेको होला। फेरि हात भरियो।
भरियो।
वाउ, मामाको घरबाट कसले हेर्दैछ अरे? खै देख्दिनँ त। यो चाहिँ मामा घर, हाम्रो तल, हाम्रो किचन तल्लो देखेर चाहिँ यो बाउहरूको त्यहाँ एउटा पुरै घर बन्दैछ अब। अनि गाउँ चाहिँ यस्तो देखिन्छ, तल्लो गाउँ, माथिल्लो गाउँ, यसरी गाउँ दामी देखिन्छ यार माटो। त्यहाँ केटाहरू क्यारम खेल्दै रहेछ, त्यहाँदेखि फोन गरेको रहेछ। यस्तो यहाँदेखि पर रोटे रोड दाइको घर, अनि यता माथिबाट यो चाहिँ हामीले ठेल्दाखेरि बङ्गै यता झरेको, खासै त्यति असर त परेन छ यार। ए, के गर्छ यार, ठेट।
अनि
दुनियाँ सारा फर्स्ट टाइम यो मैले दिँदैछु।
हेर्नु आमा।
अब चाहिँ आज यति नै हो। हेरौँ, अहिले च्याउ देखाइदिउँ न सबै। अनि चाहिँ म सम्पूर्ण मित्रज्यूहरूलाई कता छ, कति छ ल? ल साथी हो, कति छ? पुरै चाहिँ घर गएपछि देखाउने।
छ।
कति छ ल? ओ my God,
हामी चारजना त हो, लिट्टी पिट्टी। अब खुर्पा त्यहीँ हालेर बोक्नु, खुर्पा यता उल्लोमा।
हिल्चाउँछ नि त। अर्को च्यानलमा हन्टिङ, क्याम्पिङ, कुकिङ, फिसिङ सबै भ्लगहरू आइरहेको छ। रमी टाइगर युट्युब च्यानलमा गएर हेरिदिनु होला, अलि माया सपोर्ट देखाइदिनु होला, त्यही भन्न चाहन्छु। माथि हेरौँ चाप, अम्मामामामा, शेर्पा गाउँ यहाँ माथितिर हाक्रीलाई चाप। यहाँ माथि भोलि पर्सि नयाँ वर्षमा हामी घुम्न जान्छौँ। अनि यतातिर चाहिँ यस्तो गाउँ देखाउनु भनेको ठ्याप्पै छोप्दियो मियाँ, कस्तो होला सिन। ठिकै छ। अब साथीहरू डाइरेक्ट घरतिरै भेट्नुपर्छ कि के हुन्छ। अब तलतिर लगेर, ए तलतिर होइन, घरमा लगेर हामी भ्याटभुट हान्ने कुरो छ। आज चाहिँ होइन, भोलि बिहान। आज फेरि हामी सोल्टीको बर्थडे खान जानुपर्ने हुन्छ। भरे भ्यासम्म बर्थडेको नि थोरै थोरै क्लिपहरू मिल्छ भने देखाउनेछौँ। बबाल हुनेवाला छ बर्थडेमा नि। यसो सास ठ्यास ठ्यास ठोस ठोस हान्नु पऱ्यो नि त। अनि त्यस पछाडि डान्स सान्स हान्नुपर्ने अरे। त्यो खबर आइसकेपछि मलाई भित्रैदेखि जोस चलेको छ कि, अनि त्यही भएर अनि एकछिनमा भेटौँला के हुन्छ। हो खेम्पालुङ खेम्पालुङ दपटाक यहाँ पर गुम्बा देखिरहेको छ। यो चाहिँ एकदमै दूर छ क्या, निकै टाढा। जुम गरेर मैले देखाइरहेको छु। अल्ट्रा नै चाहिने रहेछ, आइफोनबाट अलि भ्याउँदैन। यस्तो हो, यस्तो दामी। यो चाहिँ फुपूको फापर फापर पटक पटक के अरे अचार कुट्दै हुनुहुन्छ। हामी बल्ल हाम्रो अलैँची बारी आइपुगेँ। मेरो मोबाइल साह्रै बिग्रेछ अरे, ब्याट्री हल्ले हल्ले गर्छ। अनि यहाँ कटेर छ, यहाँ हाम्रो यहीँ छोड्नुपर्ने हुन्छ। अलैँची चाहिँ बोपालै देखिन्छ देख्न चाहिँ है, खरेटीले छोड्दैछ। अनि हामी बर्थडेमा हिँड्छौँ। यस्तै छ अलैँची बारी, कटेरो छ हाम्रो। कता छोड्नु, यहाँभित्रै छोड्नु पर्ला। ओहो, देख्दै देख्दै स्याउ ढुट्टो भयो होला। खासै छैन, खासै ढुट्टो भएको छैन। मान्छे यहाँ छिर्दैन नि त। अब चाहिँ माथि सोल्टीको बर्थडेमा हामी जानेवाला छौँ। अब चाहिँ त्यही हो, यस्तो बाहिर यस्तो पानी पर्न सुरु गरिसक्यो।
स्कुलमा
मेरो बर्थडे होइन, उता सोल्टीको।
यता फर्किनु न भयो।
यसरी हो, यसरी चाहिँ क्लियर हो।
खै।
हाम्रो सम्धीको बर्थडेमा म अहिले रोइला हान्दैछु। ए म मात्र होइन, सबै छौँ। ए दाइ, म यता हान्नु।
मासु जस्तै हो।
मैले भात खानु बोलाएको होइन।
ल भनेको।
अनि बोलाउनु जाने हराइगयो अनि।
अबिर
ल्याइदिनु है भनेर, म त अबिर पनि छैन, घरमा छैन, डाँडातिर पो छु भनेको त चरा मार्नु चाहिँ गएको भयो भनेको सुने आज त सबैलाई त्यसरी सुनाइन्छ।
फाइनल साथी हो, हामी च्याउ पनि एकदम बब्बाल तरिकाले पकाएर खाइसकेँ। एकछिन म आराम गर्दैछु। मिठो हुने रहेछ कि यो कटुसमा उम्रेको च्याउ चाहिँ एकदम मासु जस्तै त्यस्तो लाग्यो मलाई चाहिँ। एकदम बबाल भएको थियो, एकदम चाहिँ नि हुन्छ नि यो खालको बेस्ट लागेको थियो। त्यही हो साथी हो होइन, भिडियो यस्तो यस्तै रह्यो। अब नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ है त। त्यही भन्न चाहन्छु। निर्मला खाना खाँदै हुनुहुन्छ, त्यही भएर मैले यो भिडियो अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, good bye.